वेल गाइज, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा है। विशेष गरी मैले तपाईँहरूलाई यो च्यानलबाट चाहिँ नेपाली महिला फुटबल अथवा पुरुष फुटबल, विशेष गरी खेलकै बारेमा मात्रै म तपाईँहरूलाई यो च्यानलबाट जानकारी दिने गर्छु। तर साथीहरू, केही समयपछि मैले तपाईँहरूमा चाहिँ भिडियो त्यति हालेको छैन, किनभने मेरो च्यानलमा चाहिँ स्ट्राइक आएको छ, जसको कारणले गर्दा चाहिँ भिडियो त्यति हाल्न पनि मन लागेको छैन। तर पनि फेरि यो च्यानल चाहिँ अनफ्रिज होस् भनेर चाहिँ म चाहदिनँ, जसको कारणले गर्दा चाहिँ के भिडियो चाहिँ लिएर आउने कोसिस गर्छु। साथीहरू, पछिल्लो समयमा कुरा गर्ने भने अहिले वर्ल्ड कपले संसार तताएको छ है। वर्ल्ड कपले संसार तताएको छ र अहिले वर्ल्ड कप चलिरहेको छ। तपाईँहरू कुन टिमको सपोर्ट हुनुहुन्छ, यानि कि कुन देशको सपोर्ट हुनुहुन्छ होइन? हुन त कुरा गर्ने भने एउटा गर्वको कुरा त के गर्नुपर्छ भन्दाखेरि अब हाम्रो देश खेलेकै छैन होइन, तर पनि एसियाली राष्ट्रहरूले पनि एकदमै राम्रो खेल खेलिरहेको छ। त्यस कारणले गर्दा चाहिँ हामी एसियाली राष्ट्र परेको कारणले गर्दा चाहिँ हामीले यो पनि गर्व गर्नुपर्छ। साथीहरू, यसैबिचमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ जापानको बारेमा भिडियो बनाएर दिएको थिएँ। जापानले चाहिँ एसियाली राष्ट्रमै पहिलोपल्ट यानि कि कीर्तिमानी कायम गरेको छ इतिहासमा, किनभने एसिया टिमले अहिलेसम्म एउटै खेलमा 4 गोल गरेको कुनै पनि देशले थिएन भने पहिलोपटक यो पटक भने जापानले चाहिँ गरेको छ। दर्शकबिन, यो सँगै हिजो रातिको कुरा गर्ने भने चाहिँ एकदमै अर्जेन्टिना खेल चाहिँ बबाल भयो। तपाईँहरू कतिको सपोर्ट गर्नुहुन्छ अर्जेन्टिनालाई पनि एकदमै मनपर्ने लियोनल मेसी, जसको चाहिँ एकदमै शानदार खेल पनि हिजो भयो र शानदार जित पनि भयो। यो सँगै लियोनल मेसीको चाहिँ अब टप 32 मा चाहिँ प्रवेश गरेको छ अर्जेन्टिना। र यो सँगसँगै के भयो भन्दाखेरि चाहिँ लियोनल मेसीको चाहिँ एउटा कीर्तिमान कायम भएको छ, जुन चाहिँ विश्वमै सर्वाधिक विश्वकपमा गोलकर्ताको पहिलो नम्बर सूचीमा चाहिँ परेको छ। यो सँगै साथीहरू, जुन ब्राजिलका स्टार रोनाल्डो, जसले चाहिँ सबैभन्दा विश्वकप फुटबलमा सर्वाधिक गोल गरेको थियो भने अब उनलाई पनि उछिनेर लियोनल मेसीले चाहिँ आफ्नो सर्वाधिक गोलकर्ता जुन चाहिँ विश्वकपबाट चाहिँ आफ्नो नाम चाहिँ राख्न सफल भएको छ। यो सँगै चाहिँ रोनाल्डोले पनि उनलाई चाहिँ बधाई दिएको छ। दर्शकवृन्द, अब यो पटक विश्वकप कसले उचाल्छ यसको लागि त भोटबाजी चलि नै राखेको छ, तर पनि अब जे होस् विश्वकप एकदमै रोमाञ्चक बन्दै गएको छ र लगभग लगभग अब टप 32 मा यानि कि नकआउट चरणमा प्रवेश गर्ने टिम चाहिँ टुङ्गो लाग्दै आएको छ। तपाईँहरूलाई कस्तो लाग्छ, कुन टोलीको सपोर्ट गर्नुहुन्छ होइन, त्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ। विशेष फुटबलको पारखीहरू हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले यो मेरो भिडियो पनि हेर्नुहुन्छ, तपाईँहरू पनि कमेन्ट गर्नुहोला। र यो पटक तपाईँलाई मनपर्ने खेलाडी को हो, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यो पनि भरिभराउ कुरा चाहिँ कमेन्टमा चाहिँ कमेन्ट छोड्नुहुनेछ भन्ने आशा गरेको छु। भन्दै साथीहरू बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।